यो देशमा भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न सक्ने क्षमता आँट र साहसिलो व्यक्ति भनेको केवल हर्क साम्पाङ एउटा व्यक्ति मात्रै हुनुहुन्छ है। यो चाहिँ लेखेर राख्नुहोस् तपाईँहरू। हर्क साम्पाङज्यू यदि त्यो ठाउँमा प्रधानमन्त्री भइदिएको भए अर्थात् गृहमन्त्री भइदिएको भए आज सबजना चाहिँ जेलमा खोरमा कोचिसकेको हुन्थ्यो।
होइन, ओली बा जेलमा हुनुहुन्थ्यो यति बेला?
ए एकदमै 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 जेलमा हुनुहुन्छ, भइसक्नुहुन्थ्यो।
रमेश लेखक?
किन जेलमा भइसक्नुहुन्थ्यो होइन? न हर्क साम्पाङज्यूलाई पदको लोभ छ, न उहाँलाई चाहिँ नि मार्दैन कि भन्ने पनि डर छ होइन। उहाँ त छातीमा गोली खाए पनि खान्छु, तर मेरो देशको लागि म मर्नु पऱ्यो भने मर्छु, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारबाही पनि गर्छु र देशको अस्तित्व र स्वाभिमानलाई म मेरो पदसँग सौदाबाजी गर्दिनँ भनेर हिँडेको व्यक्ति हुनुहुन्छ नि त होइन। त्यसैले उहाँलाई उसको ज्यानको पनि उहाँलाई उहाँको ज्यानको माया छैन। त्यसैले चाहिँ यी भ्रष्टाचारीहरूलाई सबैलाई चाहिँ कारबाही गरिसकेको हुनुहुन्थ्यो के। यति चाहिँ लेखेर राख्दा हुन्छ सबैजनाले।
भनेपछि यो सरकारले भ्रष्टाचारीहरू कारवाही गर्न सक्दैन ठुला मान्छेहरू।
गर्न सक्दैन। किन गर्न सक्दैन भने नि, किन गर्न सक्दैन? त्यही ओली सरकारको सिफारिसमा बनेको हो नि त यो त। अहिले त यो सुशीला कार्कीज्यू प्रधानमन्त्री होइन र? अनि त्यसपछिबाट जेनजी भाइ बहिनीहरूको त्यो ल्याएको परिवर्तनको यसो खुड्किला देखाएको एउटा अगाडि पर्दा अगाडि देखाएको एउटा ऊ पो हो त होइन। तर पर्दा पछाडिको खेल त अर्कै थियो नि उहाँहरूको। देशभक्त छोरोसँग एउटा चाहिँ नि आइएनजिओ एनजिओसँग चाहिँ मिलेका दलालहरू है, त्यो दलालहरूसँग दाँजेर मिल्छ त? आफ्नो पदसँग मिल्दैन।
खोपीको राजासँग मिल्दैन,
आफ्नो आमाको अस्तित्व, नेपाल आमाको अस्तित्व, नेपाल आमाको झन्डा बेचेर आफ्नो पदसँग पैसासँग बेच्नेहरूसँग स्वाभिमान नेपालको छोरो हर्क साम्पाङज्यूलाई चाहिँ तुलना गर्न मिल्छ? ए अहिले बनाएको मेरो घरमा केही भेटिएन होइन। दुईको ट्रक पैसाहरू त अझ प्रचण्डजीले त अगाडि 2 दिन अगाडि सारिसक्नु भएको छ बुहारीको महलतिर भन्ने पनि त समाचार आइराखेको छ नि।
त्यो फेक रे नि त सबै।
फेक त भनिहाल्नुहुन्छ नि, लाज पचाएकाहरूलाई चाहिँ नि भन्ने अरू नै कुरा के छ र? भ्रष्टाचारीहरू चाहिँ सबै जेलमा जान्छ होइन। अनि हाम्रो भाइ बहिनीहरूलाई चुनी चुनी चाहिँ तिमी हिजो जेनजीको आन्दोलनमा थियौ होइन भन्दै चाहिँ चुनी चुनी जेलमा हाल्नु खोजिरहेको छ नि, नाम लिस्ट निकालेको छ नि। त्यो हुँदैन, त्यस्तो हुँदैन। श्रम संस्कृति पार्टी भन्न साथै नै अब त्यो हेडिङ टाइटल होइन, नामबाट पनि एकदमै थाहा पाइसक्नु भएको छ सम्पूर्ण आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले होइन। श्रम बिना चाहिँ होइन देशमा विकास हुँदैन, श्रम बिना उत्पादन हुँदैन, उत्पादन नभएपछि होइन हाम्रो देश कसरी विकासको मार्गतिर दौडिन सक्छ त भन्ने कुरा चाहिँ होइन, त्यसलाई हेरेर त्यसलाई त्यो कुरालाई चाहिँ मनन गरेर नै त्यो पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी अर्थात् श्रम होइन प्रकृति र प्रविधिको संमिश्रण फ्युजन। आमाको काखहरू रित्तिएको अवस्था छ, त्यो देख्दाखेरि मलाई असाध्यै मन दुख्छ। किनभने त्यो चाहिँ मेरो नेपालको छोराछोरी हो नि त, सायदै मेरै आफ्नै छोराछोरी अथवा मेरो आफ्नो रगतभित्रको मेरो चाहिँ नाता नपर्ला, तर नाता त नेपाली रगतको छ नि त होइन, हामी नेपाली हौ नि त। त्यसैले त्यो जेनजी मेरो भाइ बहिनीहरू त्यसरी शहीद हुँदै गर्दाखेरि मन त दुख्छ मलाई पनि होइन। त्यसै कारणले अब जेनजी भाइ बहिनीहरूको त्यो माग पुरा नगरेको देख्दाखेरि यो सरकार साँच्चै नेपालको सरकार हो या जेनजी भाइ बहिनीले बनाएको सरकार हो? त्यही जेनजी भाइ बहिनीहरूको रगतले परिवर्तन ल्याएको होइन, ल्याएको परिवर्तनमा चाहिँ उनीहरू सत्तामा पुग्ने, सरकारमा पुग्ने, तर अहिले जेनजी भाइ बहिनीहरूको त्यो माग मुद्दालाई पुरा गर्न नसक्ने कसरी होइन? किन यो प्रश्न मेरो त प्रधानमन्त्री सरकारलाई होइन। हिजो चाहिँ नि हो जेनजी हिजो हाम्रो प्रधानमन्त्रीजीले के भन्नुभएको थियो, भ्रष्टाचारीहरूलाई चाहिँ 5 दिनमा सक्ने हो भने, चाहियो भने 5 दिनमा चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामी के गर्न सक्छौँ, खोरमा ल्याउन सक्छौँ होइन, कारबाहीमा ल्याउन सक्छौँ भनेर भन्ने। तर अहिले के भन्दै हुनुहुन्छ उहाँले, सकिँदैन अरे भ्रष्टाचारलाई निवारण गर्न अर्थात् त्यसलाई निर्मूल गर्न चाहिँ जति वर्ष पनि लाग्न सक्छ होइन भनेर भन्दै हुनुहुन्छ। अर्को कुरा भनेको जेनजी भाइ बहिनीहरूको मागै छैन होइन, जेनजी भाइ बहिनीहरूको मागै छैन भनेर त्यस्ता कुराहरू पनि उठाइराख्नु भएको छ। कस्तो खालको नैतिकता भएको सरकार हो अहिले होइन? जेनजी भाइ बहिनीहरू चाहिँ त्यहाँ के अरे घाइते भएर लडिराख्नु भएको छ, अझै पनि जेनजी भाइ बहिनीको शरीरबाट चाहिँ गोली निस्केको छैन होइन। हाम्रो जेनजी भाइ बहिनीले बनाएका होइन जेनजी भाइ बहिनीहरूको रगतबाट बगेको त्यो रगतले ल्याएको परिवर्तनमा सरकारमा जानेहरू तपाईँहरू भाइ बहिनीहरूलाई भेट्न जाने कि अन्नपूर्ण र त्यो कान्तिपुरको भवन जल्यो भनेर पिठ थपथपाउन जाने? तपाईँहरूलाई मेरो प्रश्न, जेनजी भाइ बहिनीहरूको रगतले ल्याएको परिवर्तनमा तपाईँहरू चाहिँ रगतको होली खेल्दै अझ भाइ बहिनीलाई चाहिँ नि पक्राउ गर्दै हुनुहुन्छ। तपाईँ कसको परिवर्तनले चाहिँ नि त्यहाँ सरकारमा बस्नु भएको छ? मेरो प्रश्न उहाँहरूलाई।
शेरबहादुर देउवाले त लगभग राजीनामा दिइसक्नु भएको छ, कार्यभाग बनाउनु भएको छ, तर उहाँहरूले फेरि पनि यो चाहिँ नि सरकार अवैधानिक छ भनेर उहाँहरूले सर्वोच्च अदालतमा गएर रिट हाल्नु भएको छ ताकि संसद पुनर्स्थापना हुनुपर्छ भनेर।
हो हो हो
हुन्छ कि हुँदैन? अब के छ चम्पाराज, तपाईँ त कानुनको ज्ञाता हो नि त, कानुनको विद्यार्थी हो, कानुनको चाहिँ विश्लेषक हो, के भन्छ कानुनले?
हजुर हजुर। अब हिजोको आन्दोलनले वास्तवमा चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि हाम्रा युवा पुस्ताहरूलाई चाहिँ होइन अलिकति त्यो माग मुद्दाहरू पुरा गरिनु पर्थ्यो भनेर थियो। तर अहिलेको सरकार र होइन यी ठुला दल त्यो पछाडि पर्दा पछाडि बस्नुभएका होइन ती तिन टाउके भन्छौँ हामी, उहाँहरू चाहिँ गोप्यमा बसेर उहाँहरूको चाहिँ छलफल र सिफारिसमै अहिलेको प्रधानमन्त्री बन्नु भएको हो होइन। एकदम मन चाहिँ दुख्छ। तर चाहिँ एउटा हिजो पनि सर्वोच्च अदालतले चाहिँ नि केपी ओलीको उसमा होइन त्यो बिउताएकै थियो र आज पनि यी तिन टाउकेहरूको र यो अहिलेको प्रधानमन्त्री छ नि सुशीला कार्की, यिनीहरूको सम्मेलनद्वारा नै यो हुन्छ। फेरि बिउतिन्छ, बिउतिन्छ।
भनेपछि संसद बिउतिन्छ? संसद बिउत्यो भने के हुन्छ त? जेनजीले बगाएको पसिना रगत बालुवामा पानी खनाएको बराबर हो।
बालुवामा पानी हाले जस्तै भयो। पत्रकार मेरो महोदय, मेरो भाइ होइन, त्यही कुरामा त दुःख छ त होइन। जति पनि हाम्रा चाहिँ भाइ बहिनीहरूले ल्याएको त्यो के अरे रगत बगाएको रगतले ल्याएको परिवर्तनमा होइन उहाँहरू ढुक्क हुनुभयो, वा अब चाहिँ नि भ्रष्टाचार अन्त्य हुन्छ, अब चाहिँ देशमा चाहिँ शान्ति हुन्छ होइन, अब चाहिँ युवा पुस्ताहरूले विदेशिनु पर्दैन होइन भनेर ल्याएको त्यो परिवर्तनमा बसेका यी सरकारहरू त एनजिओ आइएनजीको होइन ती सदस्यहरू, अनि त्यसपछि सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ जुन के अरे केपी ओली बसेको ठाउँमा गएर राष्ट्रपति गएर होइन अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भनेर 2 घन्टा छलफल गरेर सम्मेलन पनि गरेका छन् होइन, सिफारिस गरेको छ, केपी ओलीले सिफारिस गरेको भन्ने कुराहरू पनि आइराखेको छ होइन। त्यसैले हाम्रो जेनजी भाइ बहिनीहरूको यो माग मुद्दाहरू पुरा चाहिँ हुन सकेन, त्यसमा चाहिँ अत्यन्त दुःख लाग्छ। तर एकदमै तुयाएकै हो, अहिलेको सरकारले तुयाएको हो नि, को को बसिरहेछ त अहिलेको सरकारमा होइन र?
होइन, जेनजीको आन्दोलन तुयाइया हो ठ्याक्कै।
आइएनजी, एनजिओ, एमसिसी, एमसिआईका दलालहरू बसिराख्नु भएको छ। अनि त्यस्ताहरूले चाहिँ हाम्रो भाइ बहिनीको माग मुद्दालाई चाहिँ पुरा गर्नुहुन्छ होला त यो?
भनेपछि यो संसद बिउत्यो भने फेरि त्यही पुराना नेताहरूको सरकार बन्छ।
हजुर एकदम एकदम। अब फेरि पनि
कतिजनाले बलिदान दिने, कतिजनाले रगत बगाउने?
हाम्रो त सायद 77-78 जना भाइ बहिनीहरू चाहिँ भाइहरूको चाहिँ शहीद हुनुभयो नि, एकदमै दुःख लाग्छ। त अझै पनि मैले भनेँ नि है, हाम्रा भाइहरूको शरीरबाट बहिनीहरूको शरीरबाट गोली पनि चाहिँ निस्केको छैन होइन। अनि त्यसपछिबाट यो सबै खेलाउने खेल त अहिले विभिन्न चाहिँ यो नामहरू आइरहेछ नि, देखिनु भयो नि आन्दोलनमा घुसपेट कसको रहेछ भनेर होइन। त्यसैले यस्तो किसिमको घुसपेट भएको कारणले स्वतन्त्र रूपमा चाहिँ नि एउटा भ्रष्टाचार चाहिँ नि अन्त्य हुनुपर्छ है होइन भनेर एउटा सामान्य माग र मुद्दा बोकेर हिँडेका हाम्रा भाइहरूको, जेनजी भाइहरूको समूहमा चाहिँ विभिन्न दलालका ती माफियाहरूका समूहहरूले घुसपेट भएर आज यस्तो परिस्थिति ल्यायो र हाम्रो जेनजी भाइ बहिनीहरूको माग मुद्दा अझै पनि पुरा हुन्छ भनेर चाहिँ एकदमै ढुक्कमा चाहिँ विश्वासमा चाहिँ विश्वस्त चाहिँ म छैन।
जेनजीहरूलाई के छ तपाईँको सन्देश भन्नुहोस् त?
जेनजी मेरो भाइ बहिनीहरूलाई मेरो के अनुरोध छ भने भाइहरू बहिनीहरू होइन एकदमै एकदमै विभिन्न किसिमका ग्रुपहरू चाहिँ खडा हुनुभएको छ जेनजी भाइहरूको पनि होइन। कहिले चाहिँ नि राप्रपाको जेनजी बनाएको छ, कसैले चाहिँ नि स्वतन्त्र जेनजी पनि हुनुहुन्छ। स्वतन्त्र र स्वाभिमान जेनजीहरू जो घाइतेहरू हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्थ्यो, के अरे शहीद हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ होइन। अहिले चाहिँ जेनजी भाइ बहिनीहरूको नाम लिएर होइन अर्को विभिन्न नायकी नेतृत्व लिने, मै हो नेतृत्व होइन, हिजोको दिनमा चाहिँ म जेनजीहरूको चाहिँ नेतृत्व गरेको व्यक्ति भनेर अहिले विभिन्न नामका भाइहरू आइराख्नु भएको छ बहिनीहरू। तपाईँहरू खासमा के माग र मुद्दाको लागि चाहिँ अगाडि बढ्ने हो त्यो समन्वयन गर्नुहोस्, एक हुनुहोस्। होइन भने तपाईँको ग्रुपहरू छुट्टा छुट्टै चाहिँ बसेर होइन मैले गरेको थिइनँ, हामीले यो गरेको, यो छुट्टा छुट्टै गर्नुभयो भने तपाईँहरूको माग मुद्दा हुन एकदम गाह्रो पनि छ र पटक पटक हाम्रा भाइ बहिनीहरूलाई चाहिँ शहीद भएको हामी चाहिँ हेर्न पनि चाहँदैनौँ खास।
हजुर, जस्तो अहिले चाहिँ नि जो आन्दोलन दमन गर्नेहरू होइन, आन्दोलन रगतको होली खेल्नेहरूलाई चाहिँ कारबाही छैन, उल्टो जेनजी आन्दोलनकारी क्रान्तिकारीहरूलाई पक्राउ गरेर थुन्न थालेको छ।
हजुर हजुर हजुर, अनि हो त्यसैले त
तपाईँले किन आवाज उठाउनु भएन? तपाईँ त कानुनको ज्ञाता हो, कानुनको नौसिन हुन्छ भन्छ, तपाईँले किन मुद्दा हाल्नु भएन उहाँहरूलाई कारबाही हुनुपर्छ भनेर?
होइन, मैले चाहिँ होइन मेरा स्टाटसहरूमा होइन बोल्नुपर्ने ठाउँबाट चाहिँ मैले बोलेर मेरा आवाजहरूलाई चाहिँ उठान गरेको छु मेरो भाइ बहिनीहरूको विषयमा होइन, अन्याय पर्यो भनेर हो। अनि त्यसपछिबाट अहिलेको सरकारलाई जुन मेरो हाम्रा जेनजी भाइ बहिनीहरूले चाहिँ होइन, साँचो जेनजी भाइ बहिनी है, फेरि चाहिँ त्यो विभिन्न चाहिँ आइएनजिओ एनजिओ कुन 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 होइन सङ्गठनद्वारा चाहिँ खल्तीमा यसो पैसा हालेर भाइ बहिनीहरूलाई चाहिँ उक्साएर त्यो भाइलाई चाहिँ
पार्टीहरूले जेनजी खडा गरेर जेनजीको आन्दोलन भड्काइरहेछ भन्ने कुरा आयो यहाँनिर।
हो।
हिजो अस्ति एउटा नानीको त भाइरल भएको थियो, म चाहिँ नि एमालेको जेनजी हो, भ्रष्टाचार गर्न पाउनुपर्छ भन्नु हुँदै थियो।
हजुर हजुर हजुर,
भनेपछि यही नेताहरूकै खेलोमेलो हो, कतै थुन्छन् कि भनेर उहाँहरूले झेलझाल ठेलठाल गर्नुभएको
एकदम एकदमै एकदमै। म के भन्न चाहन्छु भने नि, सुरुको 23 गतेको अझ आन्दोलनमा, जेनजी आन्दोलनमा केही घन्टा हाम्रा चाहिँ एकदम राम्रा होइन जेनजीहरू, ओरिजिनल जेनजी भनौँ न, सकल जेनजीहरू चाहिँ केही घन्टाको चाहिँ आन्दोलन गर्नुभयो। तर उहाँको माग मुद्दा चाहिँ के थियो त भन्दाखेरि भ्रष्टाचार अन्त्य हुनुपर्छ होइन।
हो,
त्यो गर्दा गर्दै चाहिँ त्यहाँनिर चाहिँ अन्य ती सङ्घ संस्थाका विदेशी सङ्घ संस्थाद्वारा परिचालित व्यक्तिहरूको घुसपेट भइसकेपछि होइन, अनि त्यहाँनिर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, यिनीहरूको त नाम मजाले चाहिँ सुन्न पाइराखेका छौँ नि समाचारमा होइन। विभिन्न हाम्रा चाहिँ राजनैतिक विश्लेषकहरूको चाहिँ ऊबाट चाहिँ होइन व्याख्या गर्दाखेरि उहाँ सुन्न पाइरहेका छौँ, फल्ना चाहिँ पार्टीले यहाँ यहाँ आफ्ना नेता कार्यकर्तालाई खटाएको विकराल अवस्था पनि सृजना होला। तर अहिलेको सरकारले चाहिँ जेनजी भाइ बहिनीहरूको भावना सपनाहरूलाई कुल्चिएर होइन उनीहरूकै आफ्नै होइन आफ्नो
रगतमाथि बनेको सरकार हो, होइन त?
जेनजी भाइ बहिनीहरूको सपना र रगतमाथि कुल्चिएर बनेको यो सरकारले मेरा भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूको सपना पुरा पनि गर्दैनन्। एक आपसमा बरु लडाउँछ, उनीहरूलाई जुदाउँछन् होइन, जुदाएर बरु उनीहरू आपसमा जुदाएर लडाएर उनीहरूलाई चाहिँ सखा पार्ने होइन योजना छ। र अर्को भनेको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भनेर राखेको माग मुद्दा चाहिँ होइन त्यो पुरा नगरिकन उल्टा हाम्रो भाइ बहिनीहरूलाई समातिरहेको छ। हिजो गाउँबाट सुरु गरेको थियो भने अस्ति सहरबाट सुरु गरेको छ होइन। अनि यो चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरूले खडा गरेको चाहिँ यो हो र सरकार हो र? यो त विदेशी दलालले खडा गरेको चाहिँ सरकार हो नि।
होइन, यही सरकारको ठाउँमा यदि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए यति बेला जेल गइसक्थ्यो भ्रष्टाचारीहरू।
हो, एकदमै एकदमै। म एउटा चाहिँ नि आम नेपाली जनताहरूमा चाहिँ के नागरिकहरूमा मेरो के अनुरोध गर्न चाहन्छु भने होइन, यदि यो देशमा भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न सक्ने क्षमता आँट र साहसिलो व्यक्ति भनेको केवल हर्क साम्पाङ एउटा व्यक्ति मात्रै हुनुहुन्छ है। यो चाहिँ लेखेर राख्नुहोस् तपाईँहरू। हर्क साम्पाङज्यू यदि त्यो ठाउँमा प्रधानमन्त्री भइदिएको भए अर्थात् गृहमन्त्री भइदिएको भए आज सबजना चाहिँ जेलमा खोरमा कोचिसकेको हुन्थ्यो।
होइन, ओली बा जेलमा हुनुहुन्थ्यो यति बेला, रमेश लेखक।
ए एकदमै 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 जेलमा हुनुहुन्छ, भइसक्नुहुन्थ्यो। किन जेलमा भइसक्नुहुन्थ्यो होइन? न हर्क साम्पाङज्यूलाई पदको लोभ छ, न उहाँलाई चाहिँ नि मार्दैन कि भन्ने पनि डर छ होइन। म त छातीमा गोली खाए पनि खान्छु, तर मेरो देशको लागि म मर्नु पऱ्यो भने मर्छु, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारबाही पनि गर्छु र देशको अस्तित्व र स्वाभिमानलाई म मेरो पदसँग सौदाबाजी गर्दिनँ भनेर हिँडेको व्यक्ति हुनुहुन्छ नि त होइन। त्यसैले उहाँलाई उसको ज्यानको पनि उहाँलाई उहाँको ज्यानको माया छैन। त्यसैले चाहिँ यी भ्रष्टाचारीहरूलाई सबैलाई चाहिँ कारबाही गरिसकेको हुनुहुन्थ्यो क्या। यति चाहिँ लेखेर राख्दा हुन्छ सबैजनाले।
भनेपछि यो सरकारले भ्रष्टाचारीहरू कारवाही गर्न सक्दैन ठुला मात्राहरू।
गर्न सक्दैन। किन गर्न सक्दैन भने नि, किन गर्न सक्दैन? त्यही ओली सरकारको सिफारिसमा बनेको हो नि त यो त। अहिले त यो सुशीला कार्कीज्यू प्रधानमन्त्री होइन र? अनि त्यसपछिबाट जेनजी भाइ बहिनीहरूको त्यो ल्याएको परिवर्तनको यसो खुड्किला देखाएको एउटा अगाडि पर्दा अगाडि देखाएको एउटा ऊ पो हो त होइन। तर पर्दा पछाडिको खेल त अर्कै थियो नि उहाँहरूको होइन र?
त्यसै कारणले गर्दाखेरि
अनि फेरि उहाँकै सिफारिसमा बनेको सरकार भने उहाँको सहमति छैन भनेर संसद बिउताउन खोजिराख्नु भएको छ, यो कुरा बुझ्नै सकिएन।
होइन, यो त राजनीतिक खेल हो नि। राजनीतिक खेलमा त कुटिल राजनीतिक खेलहरू हुन्छ यहाँ त, होइन? चाणक्य नीति अप्नाएर हुन्छ कि कुन कुन नीति भन्छ नि भाइ, त्यस्तो हो यो राजनीतिक खेल भनेको चाहिँ। त्यसैले त मानिसहरूले चाहिँ सबै व्यक्तिहरूले भन्नुहुन्छ नि, राजनीति फोहोरी गेम हो, होइन? राजनीति फोहोरी गेम हो, सकेसम्म चाहिँ एकदमै राम्रो सबै व्यक्तिहरू चाहिँ नलाग्दा हुन्छ भन्ने पनि त हाम्रा आदरणीय व्यक्तित्वले बोलेको कुराहरू छ नि, होइन?
हजुर हजुर।
एउटा कुरा चाहिँ मन दुखाउको कुरा
तर तपाईँहरू पार्टी खोजेर लाग्नुभयो, मैदानमा उत्रिनुभयो, त्यसो भन्दै गर्दा
होइन नि, यस्तो हो भाइ, होइन? पार्टी नखोलिकन सत्तामा चाहिँ जान सकिँदैन, सत्तामा नभइकन चाहिँ होइन शक्ति प्राप्त गर्न सकिँदैन। यो अर्थमा हुन्छ जब होइन, जब देश जनता र राष्ट्र राष्ट्रियता देश जनताको भावना अनुसार अर्थात् उहाँको इच्छा अनुसार काम गरिँदैन, हित विपरीत काम गरिन्छ भने होइन, त्यहाँनिर फोहोरी खेल हुन्छ। जस्तो चाहिँ हिजो उहाँले पार्टी खोल्दै गर्दा त खराब त के भएर, होइन?
भनेपछि राम्रो हुन्छ, चमत्कार हुन्छ अब।
होइन, चमत्कार त आफूले बनाउनु पर्छ
तर तपाईँहरू एक्लै हुनुहुन्छ, सारा वैकल्पिक शक्तिहरू मिल्नुपर्छ, नभए 6 महिनापछि उही काङ्ग्रेस एमाले नै आउँछन् भनिरहेछ नि त जनताले।
होइन? यस्तो छ होइन, मिल्ने हो नि, कसले मिल्ने नमिल्ने भन्नुभएको छैन नि।
तपाईँहरू किन नमिल्ने, किन एक्लै एक्लै हिँड्नुहुन्छ तपाईँहरू?
हर्क साम्पाङज्यूले पनि नमिल्ने भनेर भन्नुभएको छैन।
होइन, को कोसँग कहाँ कहाँ मिल्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त परमेश्वर।
हो, मिल्नको लागि त उहाँले चाहिँ हातेमालो गर्नको लागि चाहिँ कुलमान घिसिङसँग पनि त सम्मेलन गर्नुभयो, मिटिङहरू राख्नुभयो, होइन? पहिला त अझ यो आन्दोलनभन्दा अगाडि त हर्क र बालेनसँगै हुनुपर्छ है, देखिनुपर्छ भन्ने हाम्रो आम नागरिकहरूको एउटा विचार पनि थियो, होइन? उहाँ हर्कज्यूले पनि यस विषयमा चाहिँ सम्मेलन गर्दै हुनुहुन्थ्यो, होइन? त्यो कुरालाई मनन गरिराख्नु भएको थियो। तर आन्दोलन पछाडि त बालेनज्यूको चाहिँ काला कर्तुतहरू प्रष्ट स्पष्ट अगाडि आइसकेपछि जनताले होइन अब हर्कज्यू चाहिँ बालेनसँग मिल्नु हुँदैन, हर्कज्यू भनेको चाहिँ यो देशको होइन, यो देशको जनताको लागि चाहिँ एकदमै साँचो, एकदमै हृदयदेखि नै
राष्ट्रवादी
राम्रो सोच्ने राष्ट्रवादी, राष्ट्रभक्त, देशप्रेमी नेता भएको कारणले गर्दा जो पाए त्यही व्यक्तिहरूसँग मिलेर जानु पनि गर्नु होइन।
नेता अब मिल्ने कि नमिल्ने ठ्याक्कै भन्नुहोस् त्यसो भने।
यदि हाम्रो हर्क साम्पाङज्यू जस्तै यो देशलाई विकास गर्नुपर्छ, होइन, यो देशमा रहेका आम नेपाली नागरिकहरूको आँखामा आँसु ल्याउनु हुँदैन, होइन? नेपाल मेरो देशको चन्द्र र सूर्य अङ्कित झन्डा झुक्नु हुँदैन, झुकाउनु हुँदैन, होइन? आफ्नो पदको लागि चाहिँ आफ्नो देशको स्वाधीनता स्वाभिमानलाई चाहिँ के गर्नु हुँदैन, सौदाबाजी गर्नु हुँदैन भन्ने त्यस्ता व्यक्ति कोही हुनुहुन्छ भने मेयरज्यूले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, उहाँले स्वीकार गर्नुहुन्छ त।
होइन, अहिले तपाईँले देख्नु भएको छैन कोही हुनुहुन्न त्यसो भने?
मैले त्यस्ता व्यक्तिहरू
कुलमानहरू छैन, महावीर पुनहरू छैन, गोपी हमालहरू छैन, बालेन शाहहरू छैन,
महावीर पुन चाहिँ अवश्य पनि एउटा चाहिँ राम्रो व्यक्तित्व हुनुहुन्छ, होइन?
कि तपाईँहरू मात्रै राम्रो, श्रम संस्कृति पार्टी मात्रै राम्रो, गिरिजा राई मात्रै राम्रो, हर्क साम्पाङ मात्रै राम्रो?
होइन होइन होइन, मैले राम्रो यस अर्थमा हुन्छ, राम्रो र नराम्रो यस अर्थमा हुन्छ कि जनताले हो, जनताको अगाडि त स्पष्ट काम गरिरहेको अवस्था छ नि त, होइन?
जनताले भनिदिनु पर्ने होला नि त राम्रो भनेर, जनताले बहुमत दिनुपर्ने होला नि त। अनि कति सिट ल्याउनुहुन्छ तपाईँहरू? बहुमत ल्याउनुहुन्छ? श्रम संस्कृति पार्टीले ल्याउँछ?
एकदमै ल्याइन्छ।
ल्याउनुहुन्छ?
किन हिजोको त्यो पार्टीहरूको कामहरू हेर्दाखेरि त जनता रुवाक्क भइसकेको छैनन् र, होइन? त्यत्रो उनीहरूको दरबारहरूमा चाहिँ, है, दरबारको महलहरूमा चाहिँ भित्रै सुरुङ खनेर पैसाहरू राखेको, त्यो जनतालाई ठगेर जनतालाई चाहिँ मारेर राखेको पैसाहरू होइन।
होइन, एआईले भनिदिनु भयो त उहाँले, सभापतिज्यूले एआईले बनाएको भिडियो।
त्यो त भन्नेले त भनिहाल्छ, प्रत्यक्ष व्यक्ति हुनुहुन्छ नि त भिडियो खिच्ने, होइन?
म आफै गएको थिएँ, हेरेको थिएँ, देखाएको छु।
म रक्सी पनि उहाँको करोडौँ पनि रक्सी पनि चाहिँ एआईले बनाएको, हिरा पनि, होइन, हात्तीहरू पनि एआईले बनाएको।
हिराहरू थिए, सुनहरू, हात्तीहरू, ट्रकका ट्रक पैसा रे अझ।
हेर्नुहोस् पत्रकार महोदय भाइज्यू, होइन, यो अहिलेको समयका ती व्यक्तिहरू छ नि, ती दलीय दलहरूका ती व्यक्तिहरू चाहिँ एकदमै लाज पचाइसकेका व्यक्तिहरू हुन् के, होइन?
हो, लाज लागेन अझै यिनीहरूलाई,
लाजै लाग्दैन, एआईले बनाएको भन्दै पनि भयो, पश्चातापै छैन।
पश्चातापै छैन।
मेरो आफ्ना चाहिँ नेपालको छोराछोरी, हजुर,
उल्टो उहाँले त भन्नुभएको छ म बिग्रेकै छैन, किन सुध्रिने भन्नुहुन्छ त उहाँले त।
हो, लाज पचाउने व्यक्तिहरू, लाज सरम होइन नभएको व्यक्तिहरू, लाज सरम पचाइसकेका व्यक्तिहरू नि यस्तै हुन्छन् क्या। अनि इज्जत भए पो उनीहरूलाई बेइज्जतको डर हुन्छ, होइन?
कस्तो यस्तै हुनाले कस्तो भन्नुहोस् त, ठ्याक्कै यस्तै हुन्छ भनौँ।
अहिले देख्नु भएन एआईले बनाएको, मेरो घरमा केही भेटिएन, होइन, 2 ट्रक पैसाहरू त अझ प्रचण्डजीले त अगाडि 2 दिन अगाडि सारिसक्नु भएको छ बुहारीको महलतिर भन्ने पनि त समाचार आइराखेको छ नि।
त्यो फेक रे नि त सबै।
फेक त भनिहाल्नुहुन्छ नि, लाज पचाएकाहरूलाई चाहिँ नि भन्ने अरू नै कुरा के छ र पत्रकारज्यू?
त्यसो भने अब अन्तिममा छ, अन्तिममा देशको विकल्प के त?
हजुर हजुर हजुर।
ठ्याक्कै हुनुहोस् त।
अब चाहिँ हाम्रा युवा पुस्ताहरूलाई, युवा जेनजी भाइ बहिनीहरू अझै पनि समन्वय गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ होइन। सही नेता नेतृत्व चाहिँ नि यहाँ आइदिएको भए होइन देश अझै पनि यो विग्रत अवस्थालाई पनि अझै चाहिँ नि राम्रोसँग सुधारेर लान सकिन्छ होला भनेर उहाँहरूले पनि विचार गर्दै हुनुहुन्छ होला। यसर्थ म के भन्न चाहन्छु भने
देश बनाउने अन्तिम विकल्प भनेको हर्कपत हो, श्रम संस्कृति पार्टी हो।
हजुर एकचोटि होइन तपाईँहरूले जान्नुभएको, खोज्नुभएको, रोज्नुभएको बालेनजीलाई गुहार गर्दै गर्दा बालेनजी आउन मान्नु भएन, किन आउनु भएन अब उहाँलाई थाहा होला। तपाईँहरूलाई चाहिँ नि गर्दै गर्दा सुशीला कार्कीलाई दिउँ न त ल भनेर बालेनजीले भन्दै गर्दा तपाईँले यस भन्नुभयो होइन, हुन्छ भनेर भनिदिनु भयो। आएर अब त जेनजीले माग गरेको केही पनि छैन मसँग है, हामीसँग मागै गर्नुभएको छैन त हामीले के दिने जेनजीलाई भन्दै हुन्छ सुशीला कार्कीज्यूले होइन। त्यसैले सबैले चाहिँ नि गर्नुभयो। अब अन्तिम विकल्प भनेको हर्क साम्पाङ, हर्क साम्पाङज्यू त्यो नेतृत्वमा आउनुभयो भने मात्रै तपाईँका माग मुद्दाहरू चाहिँ पुरा हुन्छ। आदरणीय भाइहरू, जेनजी भाइ बहिनीहरू है, अब तपाईँहरू हुन त हो, हामी चाहिँ तपाईँहरूको परिवारभित्रबाट पनि कोही जानुपर्छ, किनभने तपाईँहरूले
भनेपछि तपाईँहरूको पार्टीमा जेनजीहरूलाई ल्याउनुहुन्छ, तपाईँहरू सहयोग गर्नुहुन्छ,
होइन मतलब सरकारमा जाँदै गर्दा जो चाहिँ अहिले चाहिँ विदेशी दलालका के अरे विदेशीका एजेन्सी आइएनजिओ एनजिओबाट परिचालित व्यक्तिहरू चाहिँ त्यहाँ मन्त्रीमा हुँदै गर्नुभन्दा हाम्रो शहीद भएका चाहिँ भाइ बहिनीहरू, जे चाहिँ भाइ बहिनीको परिवारबाट कोही हुनु जानु सरकारमा जानुभयो राम्रो हो भनेर भनेको मन्त्रीमा जाँदै हुँदाखेरि चाहिँ राम्रो हो। तर नेतृत्व गर्ने त्यो गृहमन्त्री, मन्त्री, प्रधानमन्त्री जस्तो पदमा चाहिँ होइन हर्क साम्पाङज्यू नै एकचोटि जानुहुँदा चाहिँ एकदमै सुधार हुन्छ।
सुनमा सुगन्ध हुन्छ।
सुनमा सुगन्ध मात्र होइन, भ्रष्टाचारीहरू चाहिँ सबै जेलमा जान्छ होइन।
अहिलेको
अनि हाम्रो भाइ बहिनीहरूलाई चुनी चुनी चाहिँ तिमी हिजो जेनजीको आन्दोलनमा थियौ होइन भन्दै चाहिँ चुनी चुनी जेलमा हाल्नु खोजिरहेको छ नि, नाम लिस्ट निकालेको छ नि, त्यो हुँदैन, त्यस्तो हुँदैन।
भनेपछि अहिलेको प्रधानमन्त्रीलाई तपाईँ कति अङ्क ठ्याक्कै 100मा?
अहिलेको प्रधानमन्त्री जिरो, एकदमै जिरो।
0। गृहमन्त्रीलाई?
के गर्नुभयो एकदम उहाँलाई त के पनि खोपीमा बसेर खेल खेल्नु हुने हाम्रा चाहिँ नि महारथीज्यूलाई म केही पनि भन्न चाहदिनँ उहाँको विषयमा त।
बालेन शाहलाई? हर्क साम्पाङलाई?
हर्क साम्पाङ चाहिँ हजारौँ लाखौँ गुणाको व्यक्तित्व हुनुहुन्छ नि, नम्बर दिएर सकिन्छ, तुलना गर्नै मिल्दैन एकदमै कुनै पनि हालतमा।
भनेपछि उहाँहरूसँग तुलना गर्न मिल्दैन हर्क साम्पाङ कुनै हालतमा। तपाईँ ठोकुवा दिएर भन्न सक्नुहुन्छ?
ठोकुवा दिन्छु, राष्ट्रवाद, राष्ट्रियता, राष्ट्र देशभक्त को छोरोसँग होइन, राष्ट्र देशभक्त छोरोसँग एउटा चाहिँ नि आइएनजिओ एनजिओसँग चाहिँ मिलेका दलालहरू है, त्यो दलालहरूसँग दाँजेर मिल्छ त? आफ्नो पदसँग मिल्दैन।
खोपीको राजासँग मिल्दैन।
आफ्नो आमाको अस्तित्व, नेपाल आमाको अस्तित्व, नेपाल आमाको झन्डा बेचेर आफ्नो पदसँग पैसासँग बेच्नेहरूसँग स्वाभिमान नेपालको छोरो हर्क साम्पाङज्यूलाई चाहिँ तुलना गर्न मिल्छ? कुनै पनि हालतमा मिल्दैन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।